नेपाल प्रिमियर लिग झन् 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 बढ्दै गइरहेको छ। नेपाल प्रिमियर लिगको झन् प्लेयर्सहरूको साइनिङदेखि नेपाल प्रिमियर लिगको 24 our नबित्दै टिकट सोल्ड आउट हुँदेखि क्रेजी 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 कुराहरू भइरहेको छ। Nepal Premier League is just going to be the huge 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 tournament, एकदम धेरै नै क्रेजी टुर्नामेन्ट। तपाईँले यतापट्टि हेर्नुहुन्छ भने नेपाल प्रिमियर लिगले तपाईँको यतापट्टि चाहिँ यसपालि नेपाल प्रिमियर लिगका टिम्सहरूले धेरै राम्रो राम्रो प्लेयर्सहरू साइन गरेको छ। त्यो प्लेयरहरूमा चाहिँ 10जना उत्कृष्ट प्लेयर्सहरूको चाहिँ आज हामी नाम लिनेवाला छौँ। तपाईँहरूले चाहिँ तपाईँहरूको लागि चाहिँ 1 2 3 4 5 6 7 8 9 10 को को प्लेयर छ कमेन्ट गर्न नबिर्स्नु होला। र त्यहाँबाट हामी वानली फोरेन प्लेयरको बारेमा कुराकानी गर्नेवाला छौँ। तपाईँहरूलाई यस्तै नेपाली प्लेयरको बारेमा भिडियो चाहिन्छ भने तपाईँहरूले यो भिडियोमा 500 लाइक्स चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ है त। सो गाइज सुरु गरौँ। गाइज फोरेन प्लेयरमा नम्बर 1 नम्बर 2 त भन्दिनँ मैले, तर मैले यतापट्टि हेर्नु छ भने कतै र कतै एउटा उत्कृष्ट प्लेयरको रूपमा चाहिँ मैले फाफ डुप्लेसीलाई हेरिरहेको छु। विराटनगर किङ्सबाट खेल्नेवाला छन्। He has already played for तपाईँको यतापट्टि आरसिबी एन्ड सिएसके, तपाईँको 4000 5000 रन आइपिएलमै छ उनको। ब्याटर हुन्, एकदम राम्रो ब्याटर छन् फाफ डुप्लेसी। तपाईँको यतापट्टि अर्को कुरा गर्दा स्कोट कौन्जिन यतापट्टि हेर्नुहुन्छ भनिसकेपछि चाहिँ सुदूरपश्चिमको प्लेयर हुन्। सिजन 1मा 17 विकेट लिएका छन्। एक्टिभ प्लेयर हुन् न्युजिल्यान्डको, एकदम धेरै नै क्रेजी प्लेयर छन्। सो त्यहाँबाट हेर्छु र अर्को player that is none other Jimmy Neesham. Jimmy निसमको बारेमा कुरा गर्दा यसपालि पोखरा एभेन्जर्सबाट खेले पनि सिजन 1मा जनकपुरको लागि 247 रन प्लस 7 विकेट थियो, त्यो पनि एकदम धेरै नै क्रेजीवाला। त्यो त्यही भएर कतै न कतै जिमी निसमलाई चाहिँ मैले चाहिँ मतलब हुन्छ नि यो टप 10 लिस्टमा राखेको छु। थोरै गेम खेले पनि अब त्यो भइ नै हाल्छ। गुलाबदिन नबिदलाई यतापट्टि कुरा गर्दा अफगानिस्तानको टेस्ट प्लेयर छन्, प्लेड आइपिएल लुम्बिनीको लागि खेल्ने भएको छन् यो सिजन, एकदम धेरै नै क्रेजी प्लेयरको रूपमा हेरिरहेको छु। अर्को player that is none other than guys Martin Guptill. Martin गप्टेललाई पनि मैले चाहिँ यो सिजनको टप प्लेयरको रूपमा हेरेको छु, किनकि सिजन 1मा 137 रन छन्। अलिकति पपुलर प्लेयर छन्, न्युजिल्यान्डको प्लेयर हुन्, प्रपर T20 player हुन् होइन, अलरेडी प्लेयर आइपिएल ठुल्ठुलो लिग सबै खेलेकै छन् मार्टिन गप्टेलले पनि। सो एकदम धेरै नै क्रेजी प्लेयर छन्। सो अर्को प्लेयरको रूपमा मैले हेरिरहेको छु जेसन रोय, पोखरा एभेन्जर्सको अर्को प्लेयर, इङ्ल्यान्डको प्लेयर हुन्। तपाईँको यतापट्टि हुन्छ भने इङ्ल्यान्डको लागि 1522 रन बनाएका छन् T20मा, एकदम धेरै नै राम्रो प्लेयर, अलरेडी प्लेयर आइपिएल केकेआरको लागि एकदम धेरै नै बवाल प्लेयर। अब केटा उतापट्टि हामी थोरै बहुत बलरको बारेमा पनि कुरा गरौँ, सबै ब्याट्सम्यान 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 मात्र भयो भन्नु होला। मसेन्ती ल्याङ्डीको कुरा त right handed fast bowler, South African player, उनी पनि कतै न कतै बिग सुपरस्टारको रूपमा हेरिरहेको छु। यसपालि he is going to play from Biratnagar Kings. So एकदम धेरै नै क्रेजी टिम बनिरहेको छ, एकदम धेरै नै कडा कडा प्लेयर्सहरू आइरहेको छन्। त्यो अर्को प्लेयर छ इमरान ताहिर। इमरान ताहिरको कुरा साउथ अफ्रिकन प्लेयर अथवा यतापट्टि लेग स्पिनर हुन्। लेग स्पिनरमा यतापट्टि छ भने कतै न कतै अब आइपिएल खेल्न त सन्दीप लामिछानेलाई पनि इमरान ताहिरले कतिपय कुरा सिकाएका थिए, एकदम राम्रो प्लेयर छन्। 3 विकेट, 3वटा 5 विकेट हल छ गाइस 40 कटेपछि। सो 40 कटेपछि रमाउने प्लेयर, एकदम धेरै नै टप प्लेयरको रूपमा मैले हेरिरहेको छु। अर्को player that is none other David Malan. David मालानको बारेमा कुरा गर्दा चितवन राइनोसको लागि यसपालि खेल्नेवाला छन् होइन। इमरान ताहिर चाहिँ तपाईँ जनकपुर बोल्ट्सको लागि खेल्ने है त केटा। डेभिड मालानको बारेमा कुरा गर्दा David Malan top order lefty batter हुन्, प्लेड अल लिग सबै जस्तो लिग खेलेकै छन्, T20को इङ्ल्यान्डको लागि खेलेका छन्। सो एउटा राम्रो ब्याट्सम्यानको रूपमा चाहिँ मैले हेर्छु होइन डेभिड मालानलाई। त्यसपछि अर्को लास्ट बट not list केटा यतापट्टि हुन्छ भने सुदूरपश्चिमको सेयर क्रिस लिन छन्, यतापट्टि प्लेड आइपिएल धेरै जस्तो लिग खेलेका छन्, अस्ट्रेलियाको लागि T20 debut गरिसकेका right handed batsman Chris Lynn पनि यतापट्टि टप 10को लिस्टमा छन्। तपाईँहरूको लागि तपाईँहरूको टप 10 लिस्टमा चाहिँ को को पर्छन् कमेन्ट गर्नु नबिर्सनु र मेरो लागि चाहिँ टप 10 प्लेयर चाहिँ यिनीहरू नै हुन् होइन। सो त्यहाँबाट ऱ्याङ्किङ चाहिँ मैले कसैलाई पनि गरिनँ, किनकि यहाँनिर सबै प्लेयरको छुट्टै छुट्टै एउटा भूमिका हुन्छ, सबै प्लेयर चाहिँ आफ्नो ठाउँमा इम्पोर्टेन्ट रोल प्ले गर्छन्। So every player are the best. तपाईँहरूको लागि चाहिँ कुन चाहिँ प्लेयर चाहिँ तपाईँहरूलाई बेस्ट लाग्यो, तपाईँको 1 number, 2 number, 3 number, 4 number, 5 number गरेर तपाईँले कमेन्ट गर्नु होला। सबैको कमेन्ट मैले पढ्छु र सबको कमेन्टमा चाहिँ म रेट गर्छु है। तपाईँको त्यो हुन्छ नि 1 2 3 4 ऱ्याङ्किङ चाहिँ म तपाईँको रेट गर्छु आउट अफ 10, सबैकोमा रेट गर्छु। सो कमेन्ट गर्नु नबिर्सनु होला। तपाईँहरूलाई यदि सेम टाइपको टप 10 नेपाली प्लेयरको पनि भिडियो चाहिएको छ भनिसकेपछि चाहिँ I'm definitely gonna make that video. त्यसको लागि तपाईँहरूले 500 लाइक्स गर्नु पऱ्यो। मेरो इन्स्टाग्राममा 500 लाइक कम्प्लिट हुने बित्तिकै आएर भन्नु होला कि 500 लाइक कम्प्लिट भयो, म त्यसपछिको भोलिपल्टै नेपाली प्लेयरको पनि भिडियो बनाउँछु। अहिलेको लागि भने चाहिँ केटा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै बाई, जय खेल, जय नेपाल।